18। जनआन्दोलनले थुप्रैलाई आफ्नो सबकोमा बेर्न लागेको थियो। केही बुझेर केही नबुझेर आन्दोलनभित्र पसेका थिए। कोही क्रान्तिलाई आत्मसात गर्दै थिए भने कोही यसको रङ्गीन खोल बनाएर ओढ्दै थिए। कोही आफ्नो सम्पूर्ण इच्छा शक्ति बगाएर आफू मासिएर क्रान्तिलाई भरथेक गर्दै थिए भने कोही फूलको सुगन्ध सम्झेर क्रान्तिलाई सुँघ्दै थिए, नाम कमाउँदै थिए। यस्तै भेलभित्र सुवानीको संरक्षणमा गोरीमाया हंसराजको दिगो फूल जस्तै झरी असिनासँग टक्कर खाँदै एकैचोटि बोटसँग झर्ने अठोट लिएर आफू बाँचेको समाजलाई फेर्ने क्रम बुझ्दै थिए र लगनशील भएर सिक्दै थिए। अब ऊ विगतको गोरीमाया जस्तै छिटी छरीतिर हँसिली फर्स्याइली भएर बाँच्दै थिए। जीवन र उद्देश्यले परिपूर्ण भएको उसको सजीवता देखेर चन्द्रकान्ता चकित पर्दै थिए र यसैलाई आफ्नो निरस जीवनको बहाना बनाएर ऊ बाँच्दै थिए। बेला बेला ऊ सोच्ने गर्थे, धन्य हो, समयमा नै यस्तै मेरो आले साहेब र मेरो लाले जस्तो भलाद्मी मान्छेहरूको आश्रय पाई, नत्र यसको जीवन बतासले उडाएको पत्कर जस्तो हुन्थ्यो, कता कता उडेर कता जाकिन्थ्यो कुन्नी। यस्तै भेलमा सुवानीको एउटी साथी क्रान्तिकारीको जीवनी पढेर क्रान्तिको सपनाले ग्रस्त भई। हंसराजको फूल भएर होइन, इन्द्रकमलको सुगन्ध ठानेर क्रान्तिलाई उसले आत्मसात गर्न खोजे। ऊ शिक्षित थिए, खाना लाउन पाएकी थिए र महत्त्वाकांक्षी थिए। उसले क्रान्तिको आवश्यकतालाई वीर पूजाको आवश्यकता ठाने। नयनतारा नाउँ गरेकी यस केटीले क्रान्तिको नाउँमा आफूलाई दरिलो छाती भएको क्रान्तिकारीको अघि समर्पित गराउन निश्चय गरी यसै योगदानलाई उसले आफ्नो समझदारीभित्र तह पनि लगाए। यसरी कसैले क्रान्तिलाई ठोसबाट सुरु गरे भने कसैले भ्रमबाट सुरु गरे। कामको दौरानमा आपसी भेटघाटमा यसरी नयनताराले आफ्नो वैशालु प्रेमको पछ्यौरीको पासो बनाएर रूपले होइन व्यक्तित्वले सुन्दर विद्यार्थी नेता प्रदीप शर्माको घाँटीमा सुर्केनी पारिदिए। प्रदीप यस पासोबाट फुत्किन समर्थ भएन। भदौको घाम, पानी, बादल, झरी तथा जोर इन्द्रेणीको लर्क्याई मुनि यो प्रेम हुर्किँदै थियो। वर्षा ऋतुको अवसान हुँदा नहुँदा यो प्रेमलाई जवानीको रङ चढ्न थालिसकेको थियो। नयनताराले आफ्नो सम्पूर्ण हावभाव र नखराले प्रदीपको मन पगालिदिए। प्रदीपलाई आफ्नो 18 वर्षे वंश बल्झेर आएको अनुभव भयो। उसलाई आफ्नो जीवन झन्झन प्यारो लाग्न थाल्यो। उसले जताततै रमाइलो देख्न थाल्यो। उही प्रत्येक रमाइलोपनमा नयनतारालाई देख्ने भयो। उसको निम्ति यो प्रेम उसको आदर्श अनुरूप प्रेम भइदियो। मन मिलेपछि शरीर अँगाल्ने प्रेम। खुसी थियो किनकि ऊ कतै भाग नलागेर कतै नचोइतिएर सिँगाको सिँगै डुबिदियो। परिणामस्वरूप प्रेम उसको निम्ति प्रमुख भइदियो र क्रान्ति गौण। एकान्तमा ऊ दिवा स्वप्न देख्न थाल्यो र साथीहरूको बीच टोलाउन थाल्यो। उता नयनताराले क्रान्तिलाई प्रेमबाट सुरु गरी प्रेमलाई क्रान्ति ठानी, तथापि क्रान्ति सन्तुलन मिलाउन प्रयास गरी, तर अबोध मनले थम्याएको विश्वास अबोध नै रह्यो, विकसित हुन सकेन। जसरी प्रदीपलाई पगालिदिई तर आकार दिन सकिन, त्यस्तै प्रदीपले पनि उसको प्रेमलाई आकार दिन सकेन। यो प्रेम प्रसङ्ग बिस्तारै धेरै सूक्ष्म किसिमले साथीहरूबीच चर्चाको विषय बन्न थाल्यो। मलाई यस्तो लाग्छ तर नहुन पनि सक्छ, कसैलाई नभन्नुहोस् है, बस यत्तिकै यत्तिकै। सुवानी क्रान्तितिर एकतर्फी भएर अघि बढिरहेकी थिए। उसले जीवनको कुनै पनि पक्षलाई वास्ता राख्न छोडिदिए। सायद उसलाई फुर्सद पनि थिएन। जीवनमा मात्र काम थियो र दौडधुप थियो। बिसाउँदा उसलाई भोक लागेको हुन्थ्यो र कतै यसो ढल्न पाएपछि ऊ प्रगाढ निन्द्रामा पुगिहाल्थे। दिन बिराएर गोरीमाका पुग्नु उसको रुटिन बनेको थियो। कहिले ऊ त्यतै खान्थे र सुत्थे पनि। आले साहेबको मृत्युपछि चन्द्रकान्ता एकान्तवासी भएकी थिए। गफसपमा ऊ कम रुचि लिन्थे। सुवानी र गोरीमायासँग एकछिन बस्थे, त्यसपछि एउटा न एउटा बहाना बनाएर भागिदिन्थे। छोराको गतिविधिमा जसरी उसले बाधा हालिन त्यसरी गोरीमायालाई पनि फुक्का छोडिदिए। सुवानीले जे भन्छे त्यही गर्न दिए। सुवानीले गोरीमायामाथि आफ्नो दिमागी मेहनत पनि खन्याइरहेकी थिए। गोरीमाया उसको अघि उसकै हातले रोपेर मलजल पाइरहेकी बिरुवा जस्तै भएकी थिए। गोरीमाया सुवानी र लालबहादुर दुवैको आकांक्षा अनुरूप फुल्दै थिए। सुवानीको क्रियाकलाप साथीहरूबाट लुकेको थिएन, त्यसैले उसले साथीहरूबाट पनि माया र सहानुभूति प्रशस्त आर्जन गर्दै थिए। उसलाई व्यवहारमा झन्झन विश्वास हुँदै जाँदै थियो। अर्कोतिर सुवानीको यो सक्रियता उसलाई एकतर्फ प्रेम गर्ने युवक प्रवेश सुब्बाको आँखाबाट पनि लुकेको थिएन। सुवानीको मुटुको यो काँडा भिजाई यथावत थियो। अब प्रवेश सुब्बा सुवानीको अघि पत्र कम र मान्छे बढी भएर देखिन थाल्यो। उसले सुवानीको ठाडो तिरस्कारलाई पचाउन सकेन, साथै सुवानीलाई बिर्सन पनि सकेन। एकतर्फी प्रेममा ऊ बौला हुन खोजिरहेको थियो। उसले यसै हार खान मानेन। ऊ सुवानीको डेरा हुँदो चक्कर लगाउन थाल्यो, उसलाई पिछा गर्न थाल्यो। बाटा बाटामा कतै आँखा जुध्न पुगे। उसका आँखाहरूमा सुवानीले अब प्रेमको याचना देख्न छोडी। अब त्यहाँ एउटा भयङ्कर जङ्गलीपना खेलिरहेको हुन्थ्यो। कहिलेकाहीँ लालबहादुरसँग सुवानीलाई देख्यो भने उसका आँखाहरू ईर्ष्याको आगोले बल्थे। ऊ भित्रभित्रै धारा किथ्यो, कुन्नी के हो कल्पना गरेर। ऊ एक्लो थिएन, असुरक्षित पनि थिएन, त्यसैले ऊ भयमुक्त थियो। उसको पनि आफ्नो जमात थियो, रक्सी खानेहरूको जमात, खुकुरी नचाउनेहरूको जमात, बजारू माल जस्तै हेरी हेरी ठोकी ठोकी मोलभाउ गर्न सकिनेहरूको जमात। उनीहरूको निम्ति सडक र रात आफ्नो बत्ती र डिस्को हाउस आफ्नो, पैसा र प्रशासन आफ्नो थियो। अब बाटाघाटामा सामना गर्नुपर्ने एक जोड हिंसक आँखाहरूदेखि सुबानीलाई दिक्क लाग्न थाल्यो। कहिले त उसलाई लाग्थ्यो यस कुकुरको एक टुक्रा मासु लुछेर निकालौँ अथवा यसका हिंसक आँखाहरू झिकेर एकपल्ट हत्केलामा खेलाउँ। हैरान भएर एक दिन उसले आफ्नो यो अव्यक्त समस्यालाई एमआर अघि राखिदिए। एमआरले उसलाई सुरक्षाको आश्वासन दियो र राति एक्लै एक्लै नहिँड्ने, अतिरिक्त साहसलाई नियन्त्रण राख्ने सल्लाह दियो। साहु पुष्परत्नले राजनीति र व्यावहारिक जीवनलाई सन्तुलित पार्न सकेन। त्यसैले दुईवटा डुङ्गामा पाइला राखेको आफ्नो धर्म यात्रालाई ऊ सधैँ स्वीकार गर्दै हिँडिरह्यो। उसको न रुचि कम हुन्थ्यो न डर कम हुन्थ्यो। एमआरले साहुमाथि आफ्नो बौद्धिक मेहनत प्रशस्त लगायो, तर साहुले आफूलाई त्यस पाठ अनुरूप ढाल्न सकेन। छोराहरूको व्यक्तिगत जीवनसँग उसको डरलाग्दो मोह थियो। एकपल्ट पूर्वको आन्दोलित किसान समूहको सहायतार्थ चन्दाको प्रस्ताव राख्दा 5000 नगद एमआरको हातमा राखिदिएर भनेको थियो, ल यो लिनुस् एमआरजी, यस देशलाई तपाईँहरू जस्तो कर्मठ युवाहरूको खाँचो छ। तपाईँको यो देश बनोस्, यो देशमा जालझेल नहोस्, गरिबहरूको राज्य आओस् तपाईँको। म त सधैँ तपाईँको पक्षमा छु। बोल्दा बोल्दै ऊ गम्भीर भएको थियो। आखिर साहु पुष्परत्नले आफ्ना जेठो माइलो छोराहरूको बिहे एउटै लगनमा एउटै भोजमा गरिदिने कुराको निदो गरिसकेपछि मात्र फोक्सोमा ताजा हावा पसेको अनुभव गर्यो। जातीयता र परिवारको संस्कारलाई विरोध गर्न समर्थ नभइसकेका छोराहरूले बाबुको निर्णयलाई शिरोधार्य गरे। साहुनीलाई छोराहरूको बिहे अब मरौमा कात्रो भएर खापियो। यसै पनि शरीरको प्रमुख कलपूर्जा नबिग्रेसम्म उसको यो घरमा मुक्ति सम्भव थिएन। मरेपछि मात्र छुट्टी पाउँछु भन्ने उसलाई सबै जानकारी थियो। देशको राजनैतिक परिवर्तनले उसको स्थितिलाई एउटा रौँसम्म पनि हल्लाएको थिएन। आन्दोलित त भई हो, तर गरोस् के, घर झ्यालखाना थियो उसको निम्ति। यसरी कतै आन्दोलित भएर कतै परिवर्तन भएर बित्दै थियो 2036 साल नेपालको क्यालेन्डरमा। जाली फटा तथा घुसिया पञ्चहरू ठाउँ ठाउँमा नाङ्गिँदै थिए तथा सजाय पाउँदै थिए। जसरी हो सङ्घर्षले जनतालाई एक एक कदम गर्दै अघि सार्दै थियो। चिन्डे गाउँलाई पनि जनसङ्घर्षले झकझक्याउन बिर्सेन। कृष्णे कार्की र प्रधान पञ्चको नाङ्गो नाचले त्यहाँ लाटा सुधा जनतालाई सहने शक्तिको रेखा उता फालिसकेको थियो। कि यी फटाहरू छैनन् कि हामी छैनौँ भन्ने स्थितिमा उनीहरू पुगिसकेका थिए। जान्ने सुन्नेहरूले यसो बाहिरको खबर गाउँमा पुर्याइरहन्थे। गाउँलेहरूले पनि अब बेला आइपुगेछ भन्ठानेर यी ज्यानमारा डाकाहरूलाई यसै बेला चियान पार्न भनी सुरसार कस्न थाले। कुराको सुइँको पाएपछि प्रधान पञ्च चोटामै झाडा पिसाब गरेर बस्न थाल्यो र एक रात पुलिस र आफ्नो गुन्डाहरूको संरक्षणमा बसी भाग्यो। तर कृष्णे कार्कीले भाग्ने मौका पाएन। उसलाई रिसा जनताले लास बनाएर फालिदिए। त्रिशुली अस्पतालमा ल्याउँदा ल्याउँदा साथ ऊ मृत घोषित भयो। घ्याउरिङ बुढाका जाली परेका आँखाहरूमा सन्तुष्टिको लहर देखियो। उसले सोच्यो, पाप नगर्नु, पापीहरूले यही जुनीमा भेटाउँछ कर्मको फल। कृष्णे जालीले भेट्टायो। अब त्यो 87को पालो छ। खोल्सा घरेकी जहानले एउटा कुखुरा काटेर लाला बालालाई खुवाई। यसै सिलसिलामा कतै सिडिओ पिटिए, प्रधान पञ्च काटिए, कतै वर्षौंदेखि नेता पल्टेर किसानको रगत चुस्नेहरू कुकुरको मृत्यु मारिए। आन्दोलनकारीहरू जेल पर्दै गए। जनता राजबन्दी रिहाईको माग लिएर मैदानमा उत्रदै थिए। गाउँघरको खबर सुनेपछि गोरीमायाको सेतो मुखाकृति पूर्णिमाको जुन जस्तै चम्किएर आयो। उसको साइला ज्यो ज्यो गइसकेपछि ऊ आत्तिएर साहेबनीको कोठामा गएर एक सासमा भनी, साहेबनी, मलाई जालजेल गर्ने कृष्णे कार्कीलाई र त्यहाँकै गाउँलेहरूले मारेर फालिदिएछन् रे। हो, ठिकै परेछ जाली फटालाई, त्यस्तै हुनुपर्थ्यो। आउँछ नि पापीहरूको पनि दिन, पर्खन पो सक्नुपर्छ। साहेबनीले पनि खुसी भएर भनी। त्यही समाचार साँझ सुवानीलाई पनि गोरीमायाले त्यही हावभावमा भनी। सुवानीको पनि गोरीमायाको खुसियालीमा साथ दिई। त्यही मौकामा शोषक वर्गका यस्ता टेवा दिनेहरूलाई कसरी समूहले मार्छ र कसरी नयाँ समाजको निर्माण हुँदै जान्छ भन्ने पाठ व्याख्या गरे पढाइदिए। आफ्नै विगत स्मरणको पाना पल्टाउँदै जनताको राजनीति बुझ्न गोरीमायालाई निकै सजिलो भइसकेको थियो। राजधानीको कृत्रिम समूहमा थुप्रै थुप्रै विसङ्गतिहरू झेल्दै काम गर्नुपर्ने सुवानीलाई यस सरल हृदय पहाडी बाला गोरीमायाले आकृष्ट गरेकी थिए। त्यसैले यी दुईजना बीच स्वाभाविक माया र घनिष्ठता ओझेल भएर हुर्किसकेको थियो। दुवै निस्वार्थ भावले एकअर्काको निम्ति काम लाग्ने भइसकेका थिए। गोरीमायाले आफ्नो अनुहार जस्तै जीवनको पनि उज्यालो पक्षलाई चिन्न थालेकी थिए। बतुरी फरासिली बाटी तथा कुराहरूलाई छाँट पारेर भन्न सक्ने ऊ गलैँचा कारखानामा आफ्ना सङ्गातीहरूबीच लोकप्रिय हुन थाली। सङ्गातीहरूबीच उसले स्वास्नी मान्छेहरूको व्यथा कथालाई आँसु र हृदयमा चोबेर भन्न थाली। आफ्नो सुस्केरामा अरू सुस्केराको ताल मिलाउन थाली, साथै आफ्नो उद्देश्यमा अरूको उद्देश्य जम्मा गर्न थाली। गलैँचा कारखानामा गोरीमाया एउटा मिलनसार नाउँ प्रचलित हुन थाल्यो। चुलो चौकाको भन्दा बाहिर फेरोको काम कति महत्त्वपूर्ण रहेछ अब उसले बुझ्न थाली। क्याभरिङ बुढालाई समय समयमा खर्च पुगिरहेको थियो। गानो र खोकीको औषधि पुगेको थियो। पहिलेभन्दा बढी घ्याम्बा ढिँडो खाने भए म त भनेर भेट्नेहरूलाई सुनाउँथ्यो।
छाला चिल्लो भएर आयो। पाखाबारीको पिँडालु र करेसाको अम्लिसो स्याहार्दै थियो। यसरी गोरीमाया बिनाको एक्लासे जीवनमा उसले आफूलाई बानी पारिसकेको थियो। ऊ सोच्थ्यो, आखिर गोरीमाया अर्कालाई जाने जात हो, जहाँ बसे पनि मलाई के फरक पर्छ? म जस्ता कति अभागी बुढाका छोरीहरू माइत आउन नपाएर बुढी हुन्छन्, मर्छन्। छोराले भागेर गु खाइदियो र पो, नत्र यति दुःख पनि के पाइन्थ्यो होला। यस्ता असङ्ख्य दुखी, निराश्रित र एकल लासे बुढाबुढीहरू यो देशमा आफ्नो वर्तमानमा परिणत भइसकेको भविष्यहीन भविष्य खेलाएर बाँचिरहेका थिए। त्यसैले क्याभरिङ बुढाको जीवन कुनै नौलो र विशिष्ट थिएन।